आयो।
Hey guys, what's up, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म एकदमै सन्चै छु। सो अहिले चाहिँ म गाउँमा छु होइन। अब गाउँ आइसकेपछि अब यत्तिकै त बस्नु भएन, त्यही भएर मैले चाहिँ एउटा ड्रप बनाउनु लागेको होइन। ड्रप बनाउनु त लागेको होइन। अब ड्रप चाहिँ यस्तो छ, यहाँबाट टक्क यहाँबाट त्यहाँसम्म होइन। यो टेकअफ लिने ठाउँ, त्यो ल्यान्डिङ पोइन्ट आधी अलिकति बनाएर छोडिदिन्छु होइन, बनाउनु भएपछि इन्कम्प्लिट छ। अनि टेकअफ लिने ठाउँ भयो, त्यो ल्यान्डिङ पोइन्ट भयो नि त। स्पिड यहाँ पुग्ने भने क्या मेन त यहाँ। अब यहाँबाट ल यो त कट्छ होला स्पिड भयो भने त होइन। यति छ, धेरै छैन, लगभग कति नाप्नुपर्छ कति फिट छ होइन। यहाँबाट टेकअफ, त्यहाँबाट ल्यान्डिङ होइन। अब स्पिड के अरे, स्पिडको कहाँबाट लिने क्या यहाँनिर यस्तो म दोधारमा परिरहेको छु। यस्तो छ क्या यहाँनिर, यो पाटो भयो भने त है यति छ। अब कहाँबाट चाहिँ लिने क्या भन्नु न, कहाँबाट चाहिँ लिने सोचमा छु क्या म यार। अब यहाँबाट लियौँ, यहाँबाट लिएँ होइन त ल, उहीँ पोइन्टबाट यहाँबाट लियो ल, यहाँबाट लियो यता आएर यहाँनिर एउटा ब्रम्प बनायो होइन। ब्रम्प बनाएर काट्न सकिन्छ त, मेरो सोच त त्यो छ होइन। अब के हुन्छ हुन्छ खै, कहाँबाट स्पिड लिने ठाउँ भने क्या। ड्रप त खतरा भेटियो होइन, आउने बित्तिकै ठ्याक्क देखिदिइहाल्यो क्या, कस्तो दामीमा होइन। ट्याक्क पाटो छ यत्रो यो, यहाँबाट ठ्याक्क झारिदिनु पाए त मजा आउँथ्यो। अब स्पिडको कहाँबाट लिने क्या भयो। आधी उधी त बनाइसकेँ मैले, अब धेरै छैन। त्यसलाई अलिकति उठाएर त्यहाँ माटो साटो भरेर यो यसमा अलिक यसलाई नै अलिकति उठाएर होइन, त्यहाँदेखि हल्का यस्तो स्लोप स्लोप बनाउन पाएर त्यति त बनिहाल्छ, यो त बनाइहाल्छु म होइन। स्पिड चाहिँ कहाँबाट लिने सोचमा छु म। स्पिड त चाहिन्छ यसलाई होइन, कहाँबाट लिने त यार। अब के यताबाट लिने हो, ठाउँ त रहेछ। फेरि त्यताबाट यता टर्निङ काट्नु छ क्या, टर्निङमै छ क्या। टर्निङ त जताबाट ल्यायो नि टर्निङ काट्नुपर्छ, कताबाट त लिने। अब यहाँबाट लिने हो त, यहाँबाट यो घारीबाट, एकछिन यो घारीबाट ल्यायो यस्तरी, यहाँ हल्का ओह्रालो बनायो होइन, त्यहाँ त एउटा ब्रम त बनाउनै पर्छ होइन, अलिक ठुलै खालको ब्रम बनाउनुपर्छ। यहाँबाट यस्तो ल्याउनु पर्छ होइन ब्रम। ब्रम बनायो भने त यहाँबाट यहाँ कुनाबाट लियो, यहाँबाट स्वाट्टै यता ल्यायो, यहाँ ब्रम बनायो, टर्निङ काट्यो। टर्निङमा फेरि ब्रेक हान्नु परिहाल्छ होइन। स्पिडै नपुग्ने भयो जस्तो लाग्यो यार। बनाउनु त बनाइयो होइन, स्पिड कहाँबाट लिने भयो। यो त दामी छ नि यहाँबाट सुई होइन, के गर्ने त यार। अब आधी बनाइसक्यो लगभग होइन, त्यहाँ त्यत्रो लट्ठी सट्ठी हालेर यहाँनिर यति अलिकति उठाइछु, यहाँनिर अलिकति उठाइछु है, यो त खन्दै थिएँ होइन। अब के गर्ने के गर्ने सोचमा छु म, के गर्ने के गर्ने। त्यहीँबाट लिउँ जस्तो लाग्यो यार मलाई, पुग्छ कि स्पिड। प्याडल चढाउने त्यस्तो प्याडल सिधा भयो भने प्याडल चढाएर ल्याउनुहुन्थ्यो। अब ओह्रालो पनि छैन होइन, ओह्रालो भएको भए नि अलि सिधै ठाडो ओह्रालो भएको भए नि ल्याउनुहुन्थ्यो ल। अब ओह्रालो पनि अब के गर्ने त है। त्यति चाहिँ बनाइयो, ए, बनाउँदै जाउँ, त्यो पहिला बनाऊँ होइन, अनि त्यस पछाडि स्पिड कताबाट लिने त्यहाँ सोच्नुपर्छ। तर मैले उहाँनिर लिएको भए दामी हुने रहेछ यार, उयो पोइन्टमा या। अब घारी नै घारी छ, खनेपछि देखिन्थ्यो होला है, पुरै घारी नै घारी छ फेरि होइन। उयो माथितिरको पाटो हाम्रो भएको भए नि हुन्थ्यो, हाम्रो पाटो होइन यति मात्र हो क्या, यति मात्र हो, त्यही भएर गाह्रो पऱ्यो कि। माथिदेखि भएको त माथिदेखि म उयो बिचमा यो माटो भर्दै सिधै ओह्रालो, यो ठाडो ओह्रालो बनाइदिन्थेँ।
यस्तो गरिदिन्छु म, यहाँबाट लिन्छु, यस्तो बनाउँछु होइन। सायद अब हेरौँ के हुन्छ, सोच यस्तो राख्छु, बनाएर राख्नु सोच्थेँ होइन। यहाँबाट लिन्छु, यहाँ हल्का मिल्दै मिल्दैन, घाँस छ के छ के छ, अब घाँस हेर्दा पुरै उठेको जस्तो देखिन्छ, घाँस काट्दा यस्तो छ्याप्पै बसेको हुन्छ। त्यही पनि यहाँबाट लिन्छु, यता ल्याउँछु होइन, यहाँसम्म यो लिन्छु, अनि यहाँबाट यता ओह्रालो झार्छु होइन। यता ओह्रालो झारेपछि यता यता खासै ब्रम पनि नचाहिएला मेरो विचारमा। यहाँबाट ओह्राली बनाएपछि होइन, यो काँक्रोबाट थोरै ओह्राल्यो, त्यो त कटाउनु सकिएला नि। हो त्यही गरौँ है, पहिला यो कम्प्लिट गरौँ। यो यति भयो, तलको कम्प्लिट गरौँ। मेन त तललाई टाइम लाग्छ होइन, यो 2-3 घन्टै लाग्ला तलकोलाई, 2-3 घन्टाभन्दा बढी लाग्ला। त्यो तलको पहिला मिलाउँ, माटो साटो हालेर अलिक उठाउँ होइन, ल्यान्डिङ पोइन्ट बनाऊँ, अनि टेक अफ लिनु त भइहाल्यो। यति भइदियो पुग्छ। स्पिड चाहियो कि मेन त मलाई। अब तान्न पनि त्यो तान्न त सकिन्थ्यो होला, त्यो तान्न पनि स्पिड चाहिहाल्यो अलिकति। त्यो त्यहीँबाट लिउँ अब होइन, त्यहीँबाट लिएर यस्तो लिएर एउटा ब्रम यहाँनिर नि बनाउँछु, यति यहाँदेखि यस्तरी एउटा ब्रम यहाँनिर बनाउँछु, यहाँबाट टेक अफ भइहाल्यो, त्यहाँनिर ल्यान्डिङ भइहाल्यो। ठिक छ, हुन्छ होला यत्तिको भइसकेपछि। ल अब आफ्नो काम सुरु गरौँ। के छ त भन्दाखेरि अब यहाँनिर मलाई दाउरा पुगेको छैन क्या, दाउरा पुगेको छैन, उठाउनु पर्छ यसलाई त होइन। यत्रोको छ त, यत्रोबाट यहाँनिर यति यो साइज यत्तिको ठिक छ होला है, यहाँदेखि त्यहाँसम्म यत्तिको मात्र गर्न सकिन्छ होला। त्यो ठुलो बनाएर पनि काम छैन होइन, नै पुगेन भने यतातिर नि अलिक थपिदिन्छु म लास्टमा। त्यो अब मसँग सामान हुने यति हो होइन है। अब यतिले बनाउनुपर्छ। कोदालो, यसको नाम चाहिँ के थाहा भएन, यसको नाम बन्चारो, यसलाई के भन्थ्यो बिर्सेँ मैले। ल अब दाउरा साउरा काट्नु छ, यत्रो यो रुख बिचबाट काटेपछि पुग्छ यो। त्यहाँ हाल्दै हाल्दै काम त धेरै छ यार। ल अब बिस्तारै बिस्तारै गरौँ, मन छ बनाउँदै जाँदै बनाउँदै जाँदा भन्दै जान्छ भन्दै जान्छ होइन। के बनाऊँ बनाऊँ ल, अब आधी उधी बनाइसक्यो, ठिक छ ल। फाइनली 2 घन्टाको मिहिनेतपछि यति बनाइयो होइन, बल्ल बल्ल। अब यता नि अलिकति लट्ठीहरू हाल्नु बाँकी छ होइन, काठहरू। अनि यहाँनिर हल्का होचो होचो अझै यसलाई यति मात्र होइन, अझै यहाँबाट उठाएर अझै यहाँसम्म पुऱ्याउनु पऱ्यो क्या। ल्यान्डिङ पोइन्ट चाहिँ अलिक लामो बनाउनु पऱ्यो, यो त सानो भयो होइन, अझै यहाँसम्म पुऱ्याउँछु यसलाई होइन। त्यहाँ आएर अलिकति थपेर उता थपेर यस्तो अलिकति अझै मिलेको छैन होइन, अझै मिलाउन बाँकी छ। अब यो तलको त मिल्यो होइन, माथिको चाहिँ के गर्ने हो, माथिको स्पिड कताबाट लिने हो, त्यही टेन्सन लागिरहेको छ। तर पुग्छ होला सायद, मेरो विचारमा पुग्छ होला। अब त्यही हो, अब यो बनाउँ पहिला तलको कम्प्लिट गरौँ होइन। माटो कतातिरबाट लिने यार, यहाँबाट लिनु पऱ्यो माटो खनेर माटो नि हाल्नु परिहाल्यो होइन। माटो हालेर चिल्लो बनाएर यता साइडमा अलिकति लट्ठीहरू हालेर अझ यसलाई मजबुत बनाउनु छ, अलिक कमजोर छ क्या, इस हल्लिने हो कि यसलाई नहल्लिने तालले टक्क बनाएर झार्नुपर्छ। माथि त भइहाल्यो होइन, माथि त तल त भइहाल्यो, माथि चाहिँ अलिकति टेन्सन छ। तल त अब बनिसक्यो लगभग, त्यत्रो काठहरू ल्याइयो बनाइयो होइन, काटियो। त्यो अब खनेर यसलाई माटो हालेर तयार, तलको तयार पारौँ अनि माथिको तयार पारौँला होइन। माथिको अब के गर्ने, माथिको पनि टाइम लाग्छ यार, 1-2 घन्टै लाग्ला माथि पनि। अझै यो कम्प्लिट भएको छैन, यसलाई नि अझै लाग्ला 2-3 घन्टा। माटो हाल्दा अनि सेप दिँदा अझै यहाँसम्म बढाउनु छ, यता यता ल्याउनु छ यसको होइन। अनि यताबाट उता लानेसम्म बनाउनु पऱ्यो, यता बाटो खनेर क्या, यो झारे झार छैन, यसलाई पनि खनेर यता यता पुरै बनाउनुपर्छ। यो अब काममा लागौँ अब होइन। तल त जसो तसो बनाइयो, अब 20% बाँकी छ यसको काम। अब त्यही माटो हालिदिएर अलिकति यहाँसम्म त्यसो त बनिहाल्यो, टेन्सनै थिएन होइन। माथि चाहिँ अलिकति टेन्सन लागिरहेको छ मलाई, के गर्ने हो। कति फिट रहेछ नाप्ने हो यहाँ, लगभग 6 फिट छ कि वहाँदेखि यहाँसम्म छ त छ होला, छ छ छ छ नै छ, 6 फिटै छ होइन। ओहो यो काँडाले डिस्टर्ब हान्ने भयो नि त यार, छुँदैन होला, छुन्छ कि छुँदैन होला, यताबाट हान्नुपर्छ जाँठो होइन, जेसुकै होस्। त्यति पनि यता ल्यान्डिङ गर्ने हो नि थियो, यता ल्यान्डिङ गर्ने हो के। ल यता यो खाल्टो बाँकी छ, अझै यसलाई काठ भर्नु छ, यहाँ पनि खाल्टै छ, यसलाई अलिकति काठ भर्नु छ। यो हाल्ने क्या हो बिचमा, यो काठ दामी सेपमा छ, सेपमा चाहिँ होइन यहाँनिर ठिक्क हुन्छ यो काठ। ओ यहाँको नि इन्तजाम भयो ल, यति भएपछि अब तलको लागि चाहियो। ल सो गाइज आज चाहिँ डे 3, 3 दिन भयो बनाउनु लागेको होइन। अनि आज चाहिँ यति माटो हाल्दैछु होइन, तलको त आज कम्प्लिट हुन्छ होला सायद, कम्प्लिटै हुन्छ। माथिको नि हल्का अलिकति छुनु पऱ्यो होइन, तलको कम्प्लिट गरेर। घाम यस्तो छ है, बनाउँदा बनाउँदा अत्तु भइसक्यो। माटो कति थप्नुपर्ने हो, थप्या थपै छु, टक्क दामी भइसक्यो। हेर्दै हेर्दै जाँदा है दामी भइसक्यो। अब अझै बनाउँदैछौँ होइन। यताबाट पनि माटो लिनु पऱ्यो, खनेछ थोरै होइन। माटो त सक्दो हाल्नुपर्छ यार। माथिको मिलाउन पाए त माटो के हुन्थ्यो। अब यो कट्ने हो कि होइन, हान्न सक्ने हो कि होइन, यत्रो मिहिनेत गरेको छु। फर्स्ट ट्राई अब कस्तो हुन्छ, फर्स्टचोटि त कट्दाखेरि त मजाले कट्छ, फेरि फर्स्टचोटि नै बिग्रियो भने चाहिँ अनि तनाव हुन्छ क्या। यत्रो काम तातो घाममा दुःख गरेर बनाइएको छ, दामी दामी भइसक्यो यार, हेर्दै जाँदा है खतरा आइसक्यो। ठिक छ, अझै बनाउँदै जाउँ, झन् दामी हुँदै जान्छ होइन। ओहो ढुङ्गाको रहेछ हौ। फाइनली गाइज 3 घन्टाको मिहिनेतपछि त्यो सकेँ मैले होइन, तलको पुरै कम्प्लिट भयो। अनि माथि पनि मैले यहाँनिर मिलाएँ होइन। अनि पहिलाको प्लानमा चाहिँ हल्का चेन्ज आयो होइन, मैले त्यताबाट लिने भनेको थिएँ स्पिड, तर त्यताबाट अलिक नपुग्ने नपुग्ने जस्तो लागेर मलाई यताबाट ल्याउँ जस्तो लाग्यो होइन। यता चाहिँ इनफ छ क्या, लगभग पुरै मजाले त्यो रुखदेखि, रुख अलिक देखेको छैन क्या हो, रुखदेखि होइन उ त्यो भित्र होइन अलि अन्धकार अन्धकार छ, भित्रदेखि यहाँदेखि आयो होइन। अनि यहाँनिर मैले स्लोप बनाइसकेँ, यहाँबाट आयो सट्टै यता काट्यो होइन, अनि यहाँबाट स्वाट्टै कट्छ त सुइँ उडेर त्यहाँ पुग्न पाए त पुगिन्छ अलि। अब यसलाई पनि हल्का उठाउँछु होइन, यसलाई उठाएपछि टक्क लेभलमा ल्याउँछु, यसलाई पनि हल्का अलिकति हाइट उठाउँछु, यसलाई नि यत्तिको पनि ठिक छ, तर हल्का हाइट उठाउँछु यसलाई पनि अलिकति अलिअलि अलिकति उठाउँछु, उठाएको छ थोरै उठाएको छ, अझै यसलाई अलिकति माथि उठाउनु पऱ्यो, अलिक त त्यस्तै हो। अनि हो यही भइहाल्यो, टक्क उताबाट स्पिड लिने। अब यो घाँस काट्नु छ पुरै, लगभग अब 30% बाँकी छ काम होइन। आजै कम्प्लिट हान्ने सोचमा छु, अब हेरौँ के हुन्छ। घाम नि अब ठिक ठिकै छ यहाँ गाउँमा त है, घाम अस्ताउने बित्तिकै पुरै रात परिहाल्छ क्या, घाम अस्ताउने बित्तिकै गयो सिद्धियो, रात परिसक्छ। अनि रात पर्ने बित्तिकै के काम गर्नु होइन, घाम हुँदै काम गर्नुपर्छ। यो घाम चिलाइरहेछ यहाँ त, बादल आयो भने कस्तो अन्धकार अन्धकार हुन्छ क्या, पुरै चारैतिर रुखै रुख छ नि होइन। त्यही भएर त्यही अब यसलाई घाँस फाडेर त्यहाँ मिलाएर लेभल मिलाएर, लेभल मिलाएको छैन, गार्डनको ढुङ्ग छ, यताबाट यस्तो आएर यहाँ काटेर होइन, त्यतैबाट काट्दै काट्दै आउने, यहाँबाट सट्टै। त्यही अब गर्दै जाउँ, के हुन्छ हेरौँ। अब फेरि यो प्लानले नै मोड लिन सक्छ, के हुन्छ। तर यो प्लानले त मोड लियो भने त कामै छैन नि, यत्रो तल ल्यान्डिङ पोइन्ट बनाएको मैले। यही हो, यही प्लान अब चेन्ज हुँदैन, यही हो मेरो प्लान होइन। यता यस्तो उताबाट ल्याएँ होइन, उताबाट यो स्पिड त इनफ पुग्छ। यहाँ टर्निङमा चाहिँ हल्का रोकिनु रोकिने जस्तो लाग्छ, रोकिन्छ कि जस्तो लाग्छ, तर टर्निङमा पनि नरोकिने गरी ल्याउनु ट्राई गर्छु होइन। त्यही हो, अब खन्दै जाउँ, बनाउँदै जाउँ। कस्तो भएछ तलको ल्यान्डिङ पोइन्ट? लाग्यो नि यार टाइम, यति टाइम लाग्यो। बनाइयो यार, बनाइयो। तलको मेन झन्झट तलको थियो, तलको बनाइयो। अब माथिको टक्क, अब माथिको बनाउनु पाए त हानिहाल्थेँ म। सो गाइज, मैले चाहिँ यो कम्प्लिट गरेँ होइन, बनाएर ठ्याक्क उहाँदेखि टेकअफ के अरे उहाँदेखि स्पिड लिएर यहाँबाट स्वाट्ट उडाएर हानिसकेँ होइन मैले। अनि कति तिन चारचोटि हानी हान्न होइन, अनि यो अझै भएन क्या। एकचोटि त माया खत्रै गइथ्यो मेरो होइन। अब भिडियो चाहिँ राम्रोसँग बनाउन पाइनँ, पुरै त निकालेको छैन होइन। स्पिड आयो होइन, स्पिड चाहिँ त्यतिखेर इनफ थियो होइन, स्पिड इनफ थियो, टक्क आयो है। यहाँबाट टेकअफ भयो। ल्यान्डिङ गर्ने बेला त यहाँबाट यो स्पिड ठ्याक्क पुग्थ्यो, यतातिर गइदिरहेको भने क्या खोलातिर, यहाँबाट स्वाट्टै उता गरिदिरहेको भने एकचोटि चाहिँ। अनि फर्स्ट ट्राईमा चाहिँ राम्रै सजिलै कट्यो होइन एकचोटि। त्यही त, एकचोटि त्यहाँ गयो, अनि एकचोटि यहाँनिर पुग्यो, यहाँनिर ल्यान्ड भयो त्यो एकचोटि यहाँनिर। त्यही भएर यो अलिक प्रपर भएन कि होइन। अब काठमाडौँ जाने दिन आइसक्यो होइन। अनि अब म यत्तिकै छोडेर अब अर्को पालि आउँदाखेरि यसलाई होइन, अर्को पालि आउँदाखेरि यसलाई पुरै माटो, चारैतिर माटो हालेर, माटो ठ्याक्कै सानो भयो क्या यो, अलि छोटो भयो होइन, यसलाई अलिकति त्यहाँसम्म बढाएर अनि यसलाई पनि यहाँसम्म ल्याएर होइन, यहाँ एकचोटि टायरको दामी छ यहाँनिर, यतातिर आइदिरहेको भने ड्याङ झन् ल्यान्ड भयो, यतातिर अझ ठोकिएको भए मर्थ्यो यहाँ। अहिले यो भएन होइन। अब अर्को पालि आउँदाखेरि टक्कै माटो भरेर त्यसलाई पनि अलिकति हाइटमा, अझै हाइटमा लान्छु त्यसलाई पनि। अनि यसलाई नि यता नि हल्का बढाउँछु होइन। त्यो हल्का मिलेन क्या, फेरि उताबाट आउँदाखेरि टर्निङ काटेर आउनुपर्छ क्या। सिधै आएको भए त यतै ल्यान्ड हुने चान्स थियो होइन, तर अन्दाजको भरमा हान्नुपर्छ क्या, माथिदेखि नै हल्का देखिँदैन होइन। अनि त्यही हो, ल बनाइयो, 4 दिन लाएर, 4 दिनको मेहनत होइन। जस राम्रो त राम्रै छ होइन, ठिकै छ, त्यही पनि अझै मिलेको छैन होइन। यतातिर खाली नै छ, यसलाई बनाउनु छ। त्यो अब अर्को पालि आउँदा बनाउनु पर्छ, अब काठमाडौँतिर गएर हान्नुपर्छ, बुटवलतिरको होइन। त्यही हो, अनि आजको लागि यति नै। अनि यदि तपाईँहरू मेरो च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो, भेटौँ त अर्को भ्लगमा। Bye bye guys.